कृषि ज्ञान केन्द्र तेह्रथुमले आर्थिक वर्ष 2081-82 मा उन्नत प्रवृत्ति प्रदर्शन कार्यक्रम अन्तर्गत जिल्लाका 6 वटै पालिकामा रहेका एक एकजना नमुना कृषकहरूलाई अकबरे खोर्सानी खेतीका लागि सहयोग गरेको छ। ज्ञान केन्द्रबाट पाएको सहयोगले आफूलाई अकबरे खोर्सानी खेती गर्न फाइदा हुने लालीगुराँस नगरपालिका वडा नम्बर 3 का कृषक गोविन्द सुवेदीको भनाइ छ।
कृषि ज्ञान केन्द्रबाट मलाई यो मल्चिङ प्लास्टिक अनि थोपा सिँचाइ अन्तर्गत पाइप अनि एउटा 500 लिटरको ड्रम प्राप्त भयो। त्यसमा मैले बिरुवा आफै खरिद गरेर लगाएँ अकबरे खोर्सानी। चान्चो 900 जति बिरुवा छ यसमा। एक रोपनी क्षेत्रफल भनेर गरेको सुरुमा। अब यसचोटि सुरुचोटि हो, अस्ति वैशाखमा लगाएको बिरुवा। बोटहरू हेर्दाखेरि राम्रै छ अहिले, हेर्दै जाउँ अब कस्तो फल्छ। मार्केट अब अलिक पछ पछ भयो अहिले, अर्को सालदेखि चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने आश हो। यसबाट कोदो मकै भन्दा यसमा अलिक फाइदा हुन्छ कि भन्ने आशले नै यो गरेको हामीले। अब मकै लगायो हावाले पनि लगिदिने, पानी हावा पानीले लगिदिइहाल्छ, प्लस बाँदरहरूले नि बढी दुःख दिने। यसमा चाहिँ अलिक बाँदरले पनि दुःख नदिने, यो हाम्रो क्षेत्रमा बाँदर अलिक बढी नै लाग्छन्, बाँदरले पनि दुःख नदिने भएको कारणले नै यो अकबरे खेतीतिर अलिक आकर्षित भएको म। अब यसको मार्केट चाहिँ राम्रो भइदियो भने अर्को आगामी सालहरूमा प्लस यसलाई थपेर बढाउँदै लाने मेरो योजना हो। अर्को साल पनि केही मल्चिङ प्लास्टिक थोरै हामीलाई सहयोग गरिदियो भने राहत हुने थियो हामीलाई। अब यसचोटि मैले 800 बिरुवा लगाएँ, अर्कोचोटि म 1600 बिरुवा लगाएर बढाउँदै बढाउँदै जाने नै मेरो योजना हो। मल्चिङ प्लास्टिक भयो भने मलहरू पनि यही बिरुवाले मात्रै पाउने, अनि गोडमेल गर्न पनि सजिलो हुने, थोरै जनशक्तिले पनि यस खेती गर्न सजिलो हुने, त्यस कारणले गर्दा नि मल्चिङ प्लास्टिक चाहिँ अनिवार्य जस्तो रहेछ यसमा। अलिक सुरुचोटि भएर अलिक ज्ञान कम भएर अलिकति यसचोटि चाहिँ अलिक दुःख दुःखै पऱ्यो। अब सुरुमा यो भाटाहरू गाडेर बाँधिएन, हामीले अलि बोटहरू लडे पनि अलि क्षति पनि भयो, र पनि अब चाहिँ आगामी दिनहरूमा चाहिँ त्यसलाई सुधार्दै बेलैदेखि अलिक राम्रो तरिकाले गर्दै जाने विचार छ। ज्ञान केन्द्रले आगामी वर्ष पनि अलिअलि सहयोग गरिदियो भने झन् राम्रो हुने थियो हामीलाई।
जरामा केही न केही होइन।
हामी ग्रामीण भेगका कृषकहरूलाई अलिअलि केही अरू साल पनि अलि सहयोग गरिदियो भने, जस्तै मल्चिङ प्लास्टिक मात्रै सहयोग गरिदियो भने नि हामीलाई धेरै राहत हुने थियो भन्ने आश हो, हाम्रो अपेक्षा पनि त्यही हो।
कृषि ज्ञान केन्द्रले थोपा सिंचाई प्रविधिबाट अकबरी खोर्सानी खेती गरी कृषकहरूले लामो समय आमदानी लिन, कम जनशक्तिबाट काम गर्न, पानीसँगै मल पनि सिधै जरामा दिन, पानीको बचत गर्न, मलजल व्यवस्थापन गर्न, उत्पादन वृद्धि गर्नका लागि सहयोग गरेको कृषि ज्ञान केन्द्र तेह्रथुमका निमित्त कार्यालय प्रमुख विशाल राईले बताउनुभयो। कृषि ज्ञान केन्द्र तेह्रथुमले म्याङलुङ नगरपालिका वडा नम्बर 5, लालीगुराँस नगरपालिका वडा नम्बर 3, छतर गाउँपालिका वडा नम्बर 5, फेताप गाउँपालिका वडा नम्बर 3, आठै गाउँपालिका वडा नम्बर 6 र मेन्स्याम गाउँपालिका वडा नम्बर 1 का नमुना कृषकहरूलाई सहयोग गरेको छ। उहाँहरूलाई 500 लिटरको हिल ट्याङ्क, 400 मिटरको थोपा सिंचाई सेट जडान, 400 मिटर मल्चिङ प्लास्टिक, बिरुवा रोप्ने प्लान्टर लगायतका सामानहरू सहयोग गरेको छ। कृषि ज्ञान केन्द्र तेह्रथुमले अकबरी खेती गर्नका लागि विभिन्न सामान दिएपछि सहज भएको छतर गाउँपालिका वडा नम्बर 4 का कृषक फुलमाया पौडेलको भनाइरहेको छ।
फुलमाया पौडेल। हजुर।
छतर गाउँपालिका
4। हामीले यही अकबारेको खेती गरेको छ,
भनेपछि यहाँभन्दा अगाडि पनि खेती गरिरहनु भएको थियो।
गरिरहेको छ।
अब यसपालि चाहिँ यहाँ यो के हो छ्यारा गर्नुभएको छ, यसको बारेमा थोरै बताइदिनु न। यो के फाइदा भयो यो लगाएपछि?
यो प्लास्टिक बिछ्याएर लगाएको चाहिँ हामीलाई गोडमेलमा फाइदा भयो। अब फल्न ओर्न चाहिँ कस्तो फल्छ अब फल्दैमै थाहा हुन्छ।
यहाँभन्दा अगाडि कस्तो फल्थ्यो, कतिको उत्पादन हुन्थ्यो होइन?
यहाँभन्दा अघि नै राम्रै फल्थ्यो पहिले पहिले त, अहिले गएर चाहिँ अलिक समस्या चिचिलामा एक पाटो बिग्रेर झर्छ, त्यही भइरहेको छ।
ए भनेपछि हजुर, कति जतिमा लाउनु, कति बिरुवा रोप्नु भएको छ यसपालि?
नभए त ठिकै छ। यसपालि उता 3000 1500 रुपियाँको छ, यहाँ 1000 रुपियाँको छ, 1200 रुपियाँको छ यहाँ।
यहाँ 1200 बिरुवा रोप्नु भएको छ।
हजुर,
जस्तो गत वर्षको तुलनामा होइन, यति रोप्दा कति जति आम्दानी हुने अपेक्षा राख्नु भएको छ?
त्यस्तै हुन्छ होला, एक सवा त्यस्तै
1-1.5 लाख रुपियाँको चाहिँ वार्षिक आम्दानी हुन्छ।
हुन्छ कि भन्ने, 1-1.5 लाख हुन्छ।
कति हुन्छ अरे आम्दानी? ए विशेष गरी होइन तपाईँहरूलाई कृषि ज्ञान केन्द्रले चाहिँ के कुरामा सहयोग सपोर्ट गरेको छ?
अब यस्तै बिरुवा पात लाउन ओर्नमा त्यस्तैमा गरेको छ, दबाई पानी त्यस्तै।
ए के भन्न चाहनुहुन्छ अरू यो ज्ञान केन्द्रले होइन तपाईँहरूलाई के सहयोग गरिदियो हुन्थ्यो भोलिका दिनमा
अब यस्तै सहयोग राम्रोसँग गरिदिए, केही सिकाइदिए हुन्थ्यो भन्ने, तालिमहरू केहीमा सिकाइदिए जानिन्थ्यो, गर्न सजिलो हुन्थ्यो भन्ने, 1-1.5 लाखको हुन्छ कि भन्ने आश छ।
तालिमहरू? ए त्यति 1-1.5 लाखको हुनलाई चाहिँ कति फल्नु पर्यो, कसरी आउँछ भाउ अलिकति बताइदिनु न।
भाउ अब कहिले राम्रै हुन्छ, नभए नि 2 3 चाहिँ घट्दैन।
300 रुपियाँ केजी।
हजुर,
300 रुपियाँ केजी। के छ व्यापार बेच्न सजिलो छ कि होइन, घरबाटै बिक्छ कि बजार लानुपर्छ कि
घरबाटै नि बिक्छ, तर हामी चाहिँ सिधै लानुपर्छ।
सिधुवा लगेर बेच्नुहुन्छ
हजुर, सिन्धुवामा यसो ठेक्का जस्तो छ, होलसेल लगेर दियो, आफू जानु नभए पठाइदियो।
होलसेल? जस्तो योबाट होइन अब आम्दानी भएको पैसाहरू केमा खै खर्च गर्नुहुन्छ, केमा चाहिँ टेवा पुर्याउनु छ अलिकति बताइदिनु न।
अब त्यस्तै हो, आफूलाई यसो घर खर्च गर्छ, के गर्नु हो त, घर खर्च गर्छ, अलिअलि भर्ते गर्छ, पढाउन ओर्न नि, पढाउन ओर्न त्यस्तै त्यस्तै खर्चमा भर्तेक हुन्छ, छोराछोरीलाई त्यस्तै हो,
गर्छ नाति नातिनालाई, छोराछोरीलाई घर खर्च।
घर खर्च चाहिँ चलाउँछ।
समग्रमा यो खेतीबाट चाहिँ अरू अरू खेतीभन्दा केही न केही आम्दानी आउँछ, पैसा देख्न पाइन्छ गाउँघर,
हजुर, पैसा देख्न पाइन्छ, आम्दानी हुन्छ, पैसा देख्न पाइन्छ, त्यति नै हो, फाइदै छ।
फाइदै छ
आफूले दुःख गरे अनुसार फाइदै छ, तर योबाट चाहिँ धेरै सजिलो लाग्यो अरूभन्दा।
अरू खेतीभन्दा। अरूभन्दा के खेती गर्न सजिलो,
खोर्सानी गर्न सजिलो, खोर्सानी पनि यो प्लास्टिक बिछ्याएर लाएको चाहिँ सजिलो लाग्यो।
के सजिलो हुँदो रहेछ यसबाट?
अब गोडमेल गर्न सजिलो, राम्रो आउने, आफूले नियमित गरिरहन नपर्ने।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।